साथीहरू, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? ठिक छ। ल, मैले 3 दिनदेखि चाहिँ भिडियो अपलोड गरिराखेको छुइनँ। धेरैजना साथीहरूले मलाई म्यासेन्जरमा म्यासेज गर्नुभएको रहेछ, व्हाट्सएपमा पनि, कि दाइ तपाईँले 3 दिनदेखि किन भिडियो अपलोड गर्नुहुन्न? हेर भाइ, मैले 3 दिनदेखि अलिक आफ्नो इन्स्टिच्युटमा बिजी भएको कारणले गर्दाखेरि म भिडियो अपलोड गर्न सकिनँ। अब चाहिँ हाम्रो डेली दुईटा भिडियो अपलोड हुन्छ। एउटा बिहान तपाईँलाई 6 टु 7 को बिचमा हुन्छ, जुन कि म्याथको भिडियो हुन्छ, म्याक्सिमम क्यालकुलस पोर्सनको हुन्छ, ठिक छ। अनि बेलुकाको चाहिँ 5 टु 6 को बिचमा एउटा हुन्छ, ठिक छ नि। अब मैले यो टाइम फिक्स किन भनिनँ भने अब 6 देखि 7 को बिचमा भिडियो मलाई अपलोड गर्नु छ त म त पब्लिक गरिदिएको हुन्छु, अलिकति टाइम लाग्छ त्यो चाहिँ कम्प्लिटली पब्लिक हुनमा, ठिक छ। आज मैले एउटा धेरै नै important definite integral as a limit of sum, यो च्याप्टरबाट तपाईँलाई 4 मार्क्सको क्वेसन एकदमै फिक्स हो। 2078मा, 77मा, 64मा, मतलब धेरैचोटि यो च्याप्टरबाट क्वेसन सोध्दै गर्छ। अब ध्यान दिनु, म एकदम सर्टकट फर्मुला भन्छु। अब पुरै च्याप्टर पढायो भने 3 दिन लाग्छ। म एकदम सर्टकट भन्छु, एकदम इम्पोर्टेन्ट कुरा भनिदिन्छु, जुनबाट सजिलै तपाईँले गर्न सक्नुहुन्छ र इक्जाममा राम्रो मार्क स्कोर गर्न सक्नुहुन्छ। हाम्रो कन्सेप्ट अहिले राम्ररी बुझेर इक्जाममा मार्क स्कोर गर्नु हो, जसरी पनि मार्क स्कोर गर्नु पर्यो। अब हेर्नु, जस्तै कि हेर्नु, कुनै पनि फङ्सन दिएको छ, इन्टिग्रेसन फङ्सन एफएक्स डिएक्स दिएको छ, ठिक छ। लिमिट दिएको छ एदेखि बीसम्म। अब यसलाई तपाईँ बाई डेफिनेसन भनिदिन्छ अथवा तपाईँलाई युज लिमिट अफ सम, कुरा एउटै हो। Definite integral as a limit of sum, त बाई डेफिनेसन अथवा युज लिमिट अफ सम भनेर सोल्भ गर्न भनिदिन्छ, ठिक छ नि। कुनै पनि क्वेसन छ, इन्टिग्रेसन लिमिट एदेखि बीसम्म फङ्सन डिएक्स छ, ठिक छ नि। त सबभन्दा पहिला यसको फर्मुला के हुन्छ त याद राख्नु तपाईँहरू कि limit h tends to 0 h multiply summation r equal to 1 देखि एनसम्म एफ ए प्लस आरएच हुन्छ। ल, यो फर्मुला होइन, अलिक म राम्ररी लेखिदिन्छु। जस्तै कि एदेखि बीसम्म लिमिट छ, फङ्सन छ एफएक्स डिएक्स भने यसको फर्मुला हुन्छ limit h tends to 0 h multiply summation r equal to 1 देखि लिएर एनसम्म फङ्सन ए प्लस आरएच। हेर्नु, दुईवटा फर्मुला छ, तर यो एउटा फर्मुलाले तपाईँलाई पुरै हिसाब बनिहाल्छ। अब यो फर्मुलामा यो एच के हो, यो ए के हो, म पछि कुरा गर्छु। ए भनेको तपाईँले इन्टिग्रेसनको यो जुन लोवर लिमिट छ ए, त्यो भनेको ए हो, अनि बी पनि दिएको हुन्छ। कुनै पनि क्वेसनमा यो बी दिएको हुन्छ होइन। यो फर्मुला लगाउनु, हिसाब सजिलै बनाउनु। योबाट तपाईँले 4 मार्क्स मजाले पाउनुहुन्छ। हेर्नु, आजदेखि मैले भनिदिएको छु नि, मैले प्रोमिसै गरिदिएको छु, दिनको दुईवटा भिडियो आउँछ, एउटा म्याथको एउटा फिजिक्सको। भ्युज आओस् नआओस् मलाई त्योसँग मतलब छैन। दुईजना मात्रै यदि मबाट पढ्दैछ भने त्यो दुईजनाको चाहिँ राम्रो मार्क आउनु पर्यो, मेरो सोचाइ त्यो होइन। अब हेर्नु, यतिको बुझ्नुभयो। अब हेर्नु, कुनै पनि क्वेसनमा तपाईँ फर्स्ट कुरा फङ्सन एफएक्स डिएक्स दिएको छ इन्टिग्रेसन एदेखि बीसम्म। सबभन्दा पहिला कुरा तपाईँलाई फर्मुला, अब हेर्नु एनएच निकाल्नु, एउटा टर्म छ याद राख्नु, यो एनएच निकाल्नु। एनएच भनेको फर्मुला हुन्छ बी माइनस ए, एनएच भनेको के हुन्छ बी माइनस ए हुन्छ, ठिक छ, यो याद राख्नु। अब हेर्नु, फर्मुलामा त यो चाहियो नि हामीलाई ए प्लस आरएच। त कुनै पनि फङ्सनको एफएक्स दिएको छ, जस्तै कि एफएक्स तपाईँलाई यक्स स्क्वायर दिएको छ, त फर्मुलामा त हामीलाई यो चाहियो F function A plus RH चाहियो। त अब एफएक्स दिएको छ भने एफ ए प्लस आरएच के हुन्छ, यक्सको ठाउँमा यक्स थियो, अब यक्सको ठाउँमा ए प्लस आरएचको होल स्क्वायर हुन्छ। यसरी हामी युज गर्न सक्छौँ, ठिक छ नि। अब हेर्नु, अब म एउटा क्वेसन गर्छु तपाईँहरूलाई, एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन छ होइन, हाम्रो तपाईँलाई बुकमा पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। फर्स्ट क्वेसन के छ भने, फर्स्ट क्वेसन हाम्रो के छ कि integration a to b x square dx होइन। अब यसको तपाईँलाई भ्यालु निकाल्नु पर्ने हुन्छ होइन।
क्वेसन अलिकति म एकचोटि फेरि हेरिदिन्छु बुकबाट हैन। अब बुकमा क्वेसन के छ, क्वेसन अलिकति बिग्रियो भने चाहिँ फेरि मलाई गर्नुपर्ने हुन्छ कि, त्यसैले ल। त हाम्रो बुकमा लिमिट 1 देखि 2 सम्म छ, 1 देखि लिएर 2 सम्म छ हैन। अब हेर्नु त म फेरि एकचोटि क्वेसन लेखिदिन्छु, सोल्युसन क्वेसनमा फेरि लेखिदिन्छु। लिमिट 1 देखि 2 सम्म एक्स स्क्वायर डिएक्स, यसको तपाईलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। के युज गर्नुपर्छ याद राख्नु, limit of a sum formula हैन। त सबभन्दा पहिला अब हेर्नु, मैले पहिला नै भनिदिएको छु कुनै पनि इन्टिग्रेसन ए देखि बी सम्म लिमिट छ, एफएक्स डिएक्स छ। सबभन्दा पहिला तपाईँ ए के हो निकाल्नु, बी के हो निकाल्नु, ठिक छ। त मैले ए लेखेँ, हेर्नु ए के हो 1 हो, यहाँ 1 देखिन्छ नि 1, ए यो हो बी यो हो, lower limit A upper limit B, त ए 1 हो, बी कति हो 2 हो। त्यसपछि मैले के भनेको थिएँ एनएच निकाल्नु, कुनै पनि फर्मुला हेर्नु 4 मार्कमा आउँछ यो, सर्टकट बताउँदैछु म, पुरै जियोमेट्रिकलीमा जाँदिनँ म, जियोमेट्रिकल पढाउन थालेँ भने पुरै डिटेल जान्छ पुरै होइन। त व्हाइट बोर्डमा युज गर्छु, तर पेपरमा इक्जाम नजिक आएको छ त्यसैले म पढाउँदैछु। अनि एनएच भनेको बी माइनस ए, यो निकाल्नु। त हेर्नु त एनएच कति भयो, बी माइनस ए भनेको तपाईँलाई 2 माइनस 1 भनेको 1 भयो होइन, यति भयो। अब हेर्नु त्यो एफएक्स कति दिएको छ फङ्सन हाम्रो एक्स स्क्वायर दिएको छ। त मैले के भनेको थिएँ कि ए देखि बीसम्म यदि फङ्सन छ एफएक्स डिएक्स त फर्मुला के हुन्छ, limit h tends to 0 हैन, लिमिट एच टेन्स टु 0 हुन्छ, अनि h multiply summation of r equal to 1 देखि एनसम्म एफ ए प्लस आरएच, मैले भनेको थिएँ नि त फर्मुलामा त ए प्लस आरएच चाहियो, त्यसैले अब एफ एक्स एक्स स्क्वायर दिएको छ, त therefore F A plus RH भनेको कति हुन्छ, ए यक्सको ठाउँमा यक्स थियो, अब यक्सको ठाउँमा ए प्लस आरएच त्यसको स्क्वायर गरिदिनु, यति भयो नि। अब हेर्नु त, अब हेर्नु we have, हामीलाई के थाहा छ, पुरै ल्याङ्ग्वेज हेर्नु पुरै, हामीलाई के थाहा छ एदेखि बीसम्म कुनै पनि फङ्सनको इन्टिग्रेसन गर्दा फर्मुला के हुन्छ, limit h tends to 0 h multiply summation r equal to 1 देखि एनसम्म फङ्सन ए प्लस आरएच हुन्छ, हुन्छ हुँदैन? यस्तो हो भने अब हेर्नु देयरफोर लिमिट 1 देखि 2 सम्म, 1 देखि 2 सम्म एक्स स्क्वायर डिएक्स के हुन्छ, limit h tends to 0 h multiply summation of r equal to 1, यहाँ एनसम्म, एन मतलब 1 2 3 4, 1 देखि सुरु हुनु, यसको मतलब 1 देखि सुरु हुनु, यसको मतलब एनसम्म, 1 देखि एनसम्म, 1 2 3 4 5 जे पनि हुनसक्छ हैन। अब हेर्नु एफ ए प्लस आरएच भनेको हामी पहिला नै निकालेको छौँ, के हुन्छ ए प्लस आरएचको स्क्वायर हुन्छ हैन। अब हेर्नु यति भयो, हेर्नु एकदम सिम्पल छ, ध्यान दिँदै जाँदा भइहाल्छ हैन। अब हेर्नु तपाईहरु ध्यान दिनु, अलिक राम्ररी ध्यान दिनु। अब हेर्नु यो साइड तपाईँ आफू क्वेसन लेख्नु, म डाइरेक्ट सोल्युसन गर्छु। हेर्नु limit h tends to 0 h multiply, हेर्नु समेसनको साइन हटाइदिन्छु। समेसनको साइन हटाउनुको मतलब आरको ठाउँमा एकचोटि 1 राख्नु, फेरि प्लसमा समेसन मतलब प्लस, फेरि 2 3 4 एनसम्म राख्नु हैन। अब हेर्नु त्यो एकचोटि म ए प्लस आरएच, आरको ठाउँमा 1 लेख्छु, त 1 इन्टु एच त ए प्लस एचको whole square plus A plus आरको ठाउँमा अब 2 लेख्छु, 1 लेखेँ अब 2 लेख्छु, एनसम्म छ नि त, 1 देखि एनसम्म छ, 1 देखि एनसम्म छ मतलब 1 2 3 4 सबै छ। 2 लेख्नु, आरको ठाउँमा 2 त ए प्लस 2 एचको होल स्क्वायर, त्यस्तै ए प्लस 3 एचको होल स्क्वायर गर्दा गर्दै गर्दा गर्दै कहाँसम्म त ए प्लस एन एचको होल स्क्वायरसम्म जान्छ, ठिक छ। अब हेर्नु यो पेजमा हटाइदिन्छु ल। अब हेर्नु ध्यान दिनु तपाईँहरू, equal to limit h tends to 0 h multiply ए को ठाउँमा कति थियो हाम्रो क्वेसनमा, कति थियो ए को ठाउँमा 1 थियो, त अब हेर्नु 1 लेख्छु म ए को ठाउँमा, त 1 प्लस एचको स्क्वायर 1 प्लस 2 एचको स्क्वायर 1 प्लस 3 एचको स्क्वायर हुँदा हुँदै 1 प्लस एन एचको स्क्वायर हैन। अब हेर्नु त limit h tends to 0 h multiply, अब हेर्नु 1 को स्क्वायर 2 एच प्लस एचको स्क्वायर प्लस 1 को square plus a square plus 2 ab plus b square 2 ab भनेको 2 इन्टु 2 एच प्लस 2 को स्क्वायर एचको स्क्वायर हुन्छ, बी स्क्वायर भनेको 2 को स्क्वायर एचको स्क्वायर, त्यस्तै 1 को square 2 into 3 h plus b भनेको 3 को स्क्वायर एचको स्क्वायर प्लस हुँदा हुँदै हुँदा हुँदै 1 को square 2 into n h plus एनको square एचको square हुन्छ नि। अब हेर्नु, ध्यान दिनु, एकदम सिम्पल छ। Limit h tends to 0 h multiply, हेर्नु 1 को स्क्वायर 1 को स्क्वायर 1 को स्क्वायर 1 को स्क्वायर, मतलब 1 को स्क्वायर कतिसम्म छ? यनसम्म छ। त 1 square 1 square 1 square हुँदा हुँदै हुँदा हुँदै कतिसम्म छ? यनसम्म छ हैन। त एउटा यो भयो हेर्नु, plus 2 h 2 into 2 h 2 into 3 h 2 into n h। त म यो सबैबाट मैले के कमन लिएँ भने यदि 2 एच मैले कमन लिन्छु भने यहाँ 1 बच्छ, यहाँ 2 एच कमन लिँदा 2 बच्छ, यहाँ 2 एच कमन लिँदा 3 बच्छ, हुँदा हुँदै हुँदा हुँदै यहाँ तपाईँलाई 2 एच कमन लिँदा एन बच्छ, त एन मैले लेखिदिएँ प्लस। अब हेर्नु h square 2 square h square 3 square h square हुँदा हुँदै एन स्क्वायर एच स्क्वायर। त म अब के गर्छु तपाईँलाई हैन, ध्यान दिनु तपाईँहरू, म तपाईँलाई एच स्क्वायर कमन लिन्छु त कति बच्यो? यहाँ त एच स्क्वायर यता 1 हुन्छ, त 1 भनेको त 1 स्क्वायर लेख्न मिल्छ। यहाँ हेर न बाबु, एच स्क्वायर कमन लिए भने 1 बच्यो नि, एच इन 1 बच्यो नि, त 1 भनेको 1 स्क्वायर। यहाँ एच स्क्वायर कमन लिए कति बच्यो? 2 को स्क्वायर। यहाँ एच स्क्वायर कमन लिए 3 स्क्वायर, त्यस्तै हुँदा हुँदै यहाँ एच स्क्वायर कमन लिए कति बच्यो? एन स्क्वायर बच्यो। ल ध्यान दिनु, यति बच्यो। अब हेर्नु limit h tends to 0, अब हेर्नु एच मल्टिप्लाई, अब 1 को स्क्वायर 1 1 1 हुँदा हुँदै मतलब एन वटा 1, त एन इन्टु 1 भयो प्लस 2 एच। अब हेर्नु 1 प्लस 2 प्लस 3 प्लस, अब के हुन्छ मैले पहिला नै भनिदिन्छु, हेर्नु त 1 प्लस 2 प्लस 3 प्लस हुँदा हुँदै हुँदा त एनसम्म, मतलब के हो कि sum of natural number, sum of natural number के हुन्छ? N into n plus 1 by 2 हुन्छ, हुन्छ हुँदैन? अनि त्यस्तै 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर हुँदा हुँदै एन को स्क्वायर, मतलब सम अफ हैन स्क्वायर अफ नेचुरल नम्बर कति हुन्छ? N into n plus 1 2 n plus 1 divide by 6 हुन्छ, हुन्छ हुँदैन? यति हुन्छ। ल यति भयो। अब ध्यान दिनु, 2 एच 1 2 3 हुँदा हुँदै एनसम्म, मतलब sum of n natural number कति हुन्छ? N into n plus 1 by 2 हुन्छ, ठिक छ। अब त्यस्तै ध्यान दिनु, एच स्क्वायर हेर्नु, ए 1 को स्क्वायर 2 स्क्वायर 3 स्क्वायर, मतलब नेचुरल नम्बरको स्क्वायर गर्दै सम गर्नु, त फर्मुला के हुन्छ? N into n plus 1 2 n plus 1 divide by 6 हुन्छ हैन। अब हेर्नु भइसक्यो, ध्यान दिनु, limit h tends to 0 h multiply n into 1 भनेको त एनै हुन्छ, प्लस 2 2 कटो त कति बच्यो यहाँ तपाईँलाई? अब हेर्नु तपाईँ कति बच्यो यहाँ तपाईँलाई? एच 2 एच थियो हैन, अब बच्यो त कति बच्यो? H into n into n plus 1 बच्यो, बच्यो कि बचेन? अब ध्यान दिनु, त्यस्तै यहाँ तपाईँले एच स्क्वायर, ठिक छ नि, एच स्क्वायर, ल अनि एच स्क्वायर, अनि यो एन छँदैछ, n plus 1 2 n plus 1 divide by 6। अब ध्यान दिनु, अब यो एचले मल्टिप्लाई गर्नु तपाईँ कति हुन्छ, गर्नु कति हुन्छ? एन एच कति भयो? एन एच भयो, प्लस एउटा एच एउटा एच, दुईवटा एच भयो नि, h into h into n into n plus 1, ध्यान दिनु, एकदम ध्यान दिनु, प्लस हैन। अब हेर्नु त एच स्क्वायर यहाँ एउटा एच छ, कतिवटा एच भयो? तिनवटा भयो, त h into h into h भयो, n into n plus 1 2 n plus 1 divide by 6 भयो, भयो कि भएन? ल अब ध्यान दिनु, हेर्नु मैले यहाँ एच स्क्वायर किन लेखिनँ, यहाँ एच क्युब किन लेखिनँ, अहिले थाहा पाउनुहुन्छ, हेर्नु ध्यान दिनु। ल अब ध्यान दिन जानु, limit h tends to 0, हेर्नु एन एचको भ्यालु अघि हामीले निकालेको थियो, एन एच भनेको निकालेको थियो नि हामीले, कति कहाँ निकालेको थियो त ध्यान दिनु, बी माइनस ए भनेको 2 माइनस 1 भनेको 1 थियो होइन। अब हेर्नु त्यो 1 लेखेँ प्लस, अब हेर्नु यहाँ त दुईवटा एच छ, त एउटा एचले म भित्र मल्टिप्लाई गरिदिन्छु एउटा बाहिर छोडिदिन्छु, त एउटा एच बाहिर बच्यो, त एउटा एच एउटा एन बाहिर बच्यो, त एच एन भनेको एन एच, एउटा एच भित्र गयो, त n into h प्लस एउटा एच भित्र गएको छ नि त, एउटा यन इन्टु एच वानसँग मल्टिप्लाई भयो भने एच हुन्छ, प्लस तिनवटा एच छ, एउटा एच यनलाई दिनु, अर्को एचले यो कोषमा मल्टिप्लाई गर्नु, अर्को एचले पनि यो कोषमा मल्टिप्लाई गर्नु, त एउटा एच यो यनलाई दिनु त यन एच भयो, अर्कोले यो कोषमा मल्टिप्लाई गर्नु त यन एच प्लस एच भयो, अर्कोले योसमा मल्टिप्लाई गर्नु, तिनवटा एच छ, एउटा यहाँ, एउटा यो कोषमा मल्टिप्लाई भयो, एउटा अरू फेरि यो कोषमा मल्टिप्लाई भयो, त टु यन आइएच प्लस वान छ भने एचले मल्टिप्लाई गर्दा एच हुन्छ होइन। ल यति भएपछि सिक्स भयो। अब ध्यान दिनु होइन, ध्यान दिनु, 4 मार्कमा सोध्छ क्वेसन, कहिले काहीँ 6 मार्कमा सिङ्गल सोधिन्छ, केही फरक पर्दैन। Limit h tends to 0 1 plus NH भनेको 1 हो, अब एनएच भनेको 1 प्लस एच भइहाल्यो, प्लस एनएच भनेको 1 हो, एनएच भनेको 1 हो, प्लस एच टु एनएच भनेको 2 मल्टिप्लाई 1 प्लस एच डिभाइड बाई 6। ल ध्यान दिनु, limit h tends to 0 1 plus 1 plus h हुन्छ, मल्टिप्लाई 1ले गर्दा त्यतिकै हुन्छ, 1ले मल्टिप्लाई गर्दा त्यतिकै हुन्छ, 1 प्लस एच हुन्छ। यता तपाईँलाई 2 इन्टु 1 भनेको 2 प्लस एच भयो, तलमा 6 भयो होइन। अब लिमिट हटाइदिनु। फाइनली अब हामीले के गर्छौँ, लिमिटलाई हटाउँछौँ त के हुन्छ, 1 प्लस 1 प्लस एचको ठाउँमा 0 हाल्नु, 1 प्लस एचको ठाउँमा 0, 2 प्लस एचको ठाउँमा 0, तलमा 6, त 1 प्लस 1 तपाईँलाई कति भयो, 2 plus 1 plus 0 1 multiply 2 plus 0 भनेको 2 divide by 6, 2 plus 2 by 6, 6 2 जा 12 प्लस 2 14 बाई 6 भयो। यो भनेको तपाईँलाई 2 7 जा 2 3 जा 7 बाई 3, 3 2 जा 6 1 7 बाई 3। ल यो तपाईँले आन्सर भयो होइन। त लास्टमा यसरी लेखिदिनु, हेन्स एदेखि 1देखि लिएर 2सम्म थियो, x square dx equal to 3 2 जा 6 1 7 बाई 3 आन्सर। ल भयो, कति सजिलो थियो होइन। यसरी गरेर तपाईँहरू एकदम मजाले गर्न सक्नुहुन्छ। 2074मा कि कतिमा क्वेसन सोधेको हो, ठिक छ नि। ल अब हेर्दै जानु, अब म एउटा क्वेसन गर्छु जुन चाहिँ होइन, यहाँसम्म भयो। ल अब अर्को क्वेसन हेर्नु, ठिक छ। ल अर्को हेर्दै जानु तपाईँहरू। ल हेर्नु, अर्को क्वेसन हाम्रो आजको रहेको छ 2078मा सोधेको धेरै धेरै इम्पोर्टेन्ट क्वेसन, पटक पटक सोधेको क्वेसन हो, त्यसैले मैले लेखिदिएँ। क्वेसन के थियो, क्वेसन्स ब्याङ्कमा तपाईँ त हेर्न सक्नुहुन्छ। क्वेसन्स के थियो हाम्रो, हेर्नु 78मा एदेखि बीसम्म इएक्स डिएक्स होइन। अब ध्यान दिनु त, इन्टिग्रेसन एदेखि बीसम्म e to the power x dx, ध्यान दिनु सोल्युसन। अब हेर्नु, यो क्वेसन तपाईँलाई योचोटि पनि सोध्छ जस्तो लाग्छ हो, किनभने तपाईँको क्वेसन हेर्नु न एकदम धेरै अहिलेसम्म यदि लिमिट च्याप्टरबाट सोधेको छ, मतलब फर्स्ट डिफिनेसनबाट इन्टिग्रेसन गर्न मतलब यो सोधेको छ, ध्यान दिनु। एदेखि बीसम्म छ e to the power x dx। अब यहाँ ए भनेको ए नै हो, बी भनेको त बीए हो, त एनएच भनेको बी माइनस ए को त बी माइनस ए भइहाल्छ होइन। ल यति भयो। अब त्यस्तै हेर्नु, एफएक्स भनेको हाम्रो ई टु the x छ नि त, एदेखि बीसम्म एफएक्स डिएक्स थियो नि, त एफएक्स भनेको हाम्रो e to the power x छ। अब फर्मुलामा हामीले के चाहियो कि limit h tends to 0 h into summation r equal to 1 देखि लिएर यनसम्म फङ्सन ए प्लस आरएच चाहियो। त्यसो भए function a to the a plus RH कति भयो त यक्सको ठाउँमा यो हाल्यो हामी, त यक्सको ठाउँमा यो हाल्छौँ। त अघि यक्स थियो भने e to the power x, अब यक्सको ठाउँमा ए प्लस आरएच, त यक्सको ठाउँमा ए प्लस आरएच। ल हेर्नु, अब हेर्नु हामीलाई के थाहा छ, त्यो we know के थाहा छ, एदेखि बीसम्म एफएक्स डिएक्स भयो भने limit h tends to 0 h multiply r equal to 1देखि यनसम्म होइन, यति भयो। अनि तपाईँलाई फङ्सन ए प्लस आरएच होइन, हेर्नु ध्यान दिनु। त्यस्तै देयरफोर एदेखि बीसम्म e to the power x dx कति हुन्छ तपाईँलाई, limit h tends to 0 h multiply r equal to 1देखि यनसम्म फङ्सन ए प्लस आरएच भनेको e to the power a plus RH भइहाल्यो, ठिक छ। अब ध्यान दिनु, एकदम सिम्पल छ, कुनै पिर मार्नु पर्दैन, ध्यान दिनु तपाईँहरू खालि हेर्नु। ल यो साइडको तपाईँ आफै लेख्नु होइन, म यता जस्ट सोल्युसन गरिदिन्छु। Limit h tends to 0 h multiply, अब म समेसनको साइन हटाउँछु, मतलब जहाँ आर छ त्यहाँ 1 लेख्नु, अर्कोचोटि 2, अर्कोचोटि 3 गर्दा गर्दै यनसम्म होइन। हेर्नु ध्यान दिनु त, e to the power a plus आरको ठाउँमा 1 लेख्दा 1 हुन्छ अनि एच, त्यस्तै e to the power a plus आरको ठाउँमा 2 लेख्नु 2 h, e to the power a plus आरको ठाउँमा 3 लेख्नु 3 एच, हुँदा हुँदै हुँदा हुँदै होइन कति हुन्छ e to the power a plus n h भइदिन्छ, हुन्छ नि। अब ध्यान दिनु, यति भयो। अब हेर्नु तपाईँहरूले यति थाहा होला नि, यता ध्यान दिनु, यता ध्यान दिनु, यता ध्यान दिनु, e to the power a plus यसलाई म e to the power a into e to the power h लेख्न मिल्छ, बेस सेम छ भने पावर एड गर्न मिल्दैन, ए प्लस एच ल मिल्छ। मतलब सबैमा के छ e to the power a common छैन। ध्यान दिनु, limit h tends to 0 h multi, ध्यान दिनु, तपाईँ बुझ्नुहुन्न म गरिदिन्छु ल। E to the power a into e to the power h गर्न मिल्छ होइन, e to the power a e to the power 2h गर्न मिल्छ, e to the power a e to the power 3h गर्न मिल्छ, गर्दा गर्दै e to the power a e to the power n h गर्न मिल्छ। त्यस्तै limit h tends to 0 h multiply, हेर्नु ई टु the power एमा कमन लिइहालेँ, कमन लिएँ, ध्यान दिनु, कमन लिएँ नि। अब ध्यान दिनु, e to the power h e to the power 2h e to the power 3h हुँदा हुँदै हुँदा हुँदै e to the power n h बच्यो होइन। अब हेर्नु ध्यान दिनु, तपाईँहरू राम्ररी ध्यान दिनु, limit h tends to 0, यो साइड तपाईँहरू लेख्न नबिर्सिनु, सबैमा लेख्नु होइन, एदेखि बीसम्म e to the power x dx यो लेख्न नबिर्सिनु, सबैमा लेख्नु होइन, ध्यान दिनु, यता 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 सबै लेख्नु होइन। अब ध्यान दिनु, h into e to the power a। अब हेर्नु म तपाईँलाई भनिदिन्छु होइन, हाम्रो यस्तो छ नि, अब ध्यान दिनु, म सेम एकदम तरिकाले भनिदिन्छु, मसँग पढ्छौ नि त अलिक राम्ररी ध्यान दिऊ कि ताकि पछि पनि तिमी कसैलाई पढाउन सक्छौ। ध्यान दिनु, e to the power n यस्तो छ हाम्रो होइन। अब ध्यान दिनु, यो तपाईँ हेर्नु जियोमेट्रिक सिरिजमा छ। हामी क्लास 9 10मा पढ्छौँ नि arithmetic series, geometric series, harmonic series होइन, 11 12मा पढाउँदा पढाउँदा मेरो 3-4 साल भइहाल्यो होइन, जियोमेट्रिक सिरिज। अब हेर्नु त्यो जियोमेट्रिक सिरिजमा छ भन्न कसरी भने कमन रेसियो हेर्नु, फर्स्ट टर्म तपाईँको e to the power h छ, ठिक छ, अनि लास्ट टर्म तपाईँलाई यल कति छ, e to the power n h छ, यति छ नि। अब ध्यान दिनु त कमन रेसियो हेर्नु आर कति हुन्छ त, कमन रेसियो भनेको T2 by T1 हुन्छ अथवा T3 by T2 हुन्छ नि। हेर्नु T2 by T1 e to the power 2h, T1 भनेको first term e to the power h के हुन्छ काटेर e to the power h हुन्छ, हुन्छ हुँदैन? बुझेन हौ, ल बुझेन भने म गरिदिन्छु। E to the second term e to the power 2h अनि यो तलमा e to the power h, त e to the power 2h भनेको e to the power h e to the power h भयो, e to the power h छ, एउटा एउटा कटेर कति भयो e to the power h भयो नि। सबै तपाईँ गर्नु त्यस्तै हुन्छ। T3 by T2 हेर्नु, T3 भनेको e to the power 3h e to the power h 2h गर्नु e to the power h आउँछ, मतलब कमन रेसियो कति आयो e to the power h आयो होइन। अब हेर्नु त्यो अर्थमेटिक सिरिजमा छ, फर्स्ट टर्म यो हो, लास्ट टर्म यो हो, common ratio e to the power h आउँदैछ। त्यसो भए sum of summation of n up to इन्फिनिटीसम्म, up to infinity के हुन्छ, इन्फिनिटीको सम के हुन्छ जियोमेट्रिक सिरिजमा L R minus a divide by r minus 1 हुन्छ हुँदैन, L r minus a divide by r minus 1। अब त्यहीँ गर्नु, यल भनेको लास्ट टर्म, लास्ट टर्म भनेको e to the power n h, r भनेको common ratio e to the power h minus a भनेको first term e to the power h, r भनेको common ratio e to the power h minus 1 होइन। ल बुझ्नुभयो नि समेसन अफ इन्फिनिटीसम्म। अब ध्यान दिनु, जियोमेट्रिक सिरिजमा छ के हुन्छ यल आर माइनस कति हुन्छ, तपाईँ त ध्यान मैले अघि भर्खर लेखाएको थिएँ, यल आर माइनस के हुन्छ a divide by r minus 1 होइन। ध्यान दिनु, यल भनेको लास्ट टर्म भनेको e to the power n h, r भनेको common ratio e to the power h minus a भनेको first term e to the power h, r भनेको common ratio e to the power h minus 1, यति भयो। ल ध्यान दिनु, limit h tends to 0 होइन, अनि एच यो तलमा यो त यता लेखिदिन्छु म e to the power h minus 1, h यो यता लेखिदिएँ म, ठिक छ, मिलाउन मिल्छ नि भाइ, e to the power a। अब ध्यान दिनु कति भन्छ e to the power n h e to the power h होइन minus e to the power h भयो, ठिक छ, यति भयो। अब हेर्नु त लिमिट सेपरेट गरिदिनु, limit h tends to 0 हैन। अब ध्यान दिनु, यसरी गर्न मिल्छ, मजाले मिल्छ। ध्यान दिनु, 1 divide by e to the power h minus 1 by h गर्न मिल्छ नि, यसलाई यतिलाई गर्न मिल्छ यति, ठिक छ, मल्टिप्लाई, ठिक छ नि। अब ध्यान दिनु त ई टु the power, अब यता पनि लिमिट लगाउनु, limit h tends to 0 हैन। अब ध्यान दिनु त e to the power a e to the power n h, अब हेर्नु त एन एच भनेको कति आएको थियो हाम्रो, बी माइनस ए आएको थियो, आएको थियो कि थिएन, ध्यान दिनु। अनि त्यस्तै एकदम सिम्पल छ, e to the power h minus e to the power h। अब ध्यान दिनु यो त पहिला त 1 भइहाल्छ नि, यो त 1 भइदियो, multiply limit h tends to 0। अब हेर्नु e to the power a हैन, अब ध्यान दिनु e to the power a भयो, ठिक छ। अब म तपाईँलाई के भन्छु भने तपाईँ मल्टिप्लाई गर्दै जानु एकदम मजाले हैन। हेर्नु अब हेर्नु ध्यान दिनु एकदम राम्ररी। अनि e to the power a into e to the power b minus a into e to the power h minus e to the power a e to the power h भयो हैन। अब हेर्नु अब लिमिट लगाइदिनु e to the power a e to the power b minus a e to the power h भनेको तपाईँलाई 0, त e to the power 0 minus e to the power a e to the power h भनेको 0 भइदियो, ठिक छ, यति भइदियो। अब तपाईँ ध्यान दिनु, यति भइदियो भने हैन एकदम सिम्पल छ, मजाले बुझ्न सक्नुहुन्छ हैन। हेर्नु तपाईँहरू यति भयो भने अब ध्यान दिनु e to the power a, अब यो त बेस सेम छ, पहिला म पाले पाले गर्छु, b minus a e to the power 0 भनेको 1, e to the power a यता भइदियो, यो पनि 1 भइदिन्छ हैन। त e to the power a plus b minus a minus e to the power a भइदियो, कति बच्यो माइनस ए प्लस ए कटो, e to the power b minus e to the power a, यो तपाईँको आन्सर भइहाल्यो। तपाईँ लास्टमा लेख्नु, तपाईँ के लेख्नु लास्टमा, तपाईँ तल लेख्नु, म यता लेखिदिन्छु, केही छैन, यता पेपर मेरो बचिहाल्छ, यति पेपर मेरो बचिहाल्छ हैन, यता म लेखिदिन्छु। त e to the power x dx एदेखि बीसम्म कति हुन्छ, e to the power b minus e to the power ले। ल आजको लागि यति हैन। यो च्याप्टरबाट तपाईँलाई 4 मार्क क्वेसन फिक्सै आउँछ। अब हाम्रो दुईवटा क्वेसन छ, ध्यान दिनु, 74मा 75मा सोधेको क्वेसन, 74मा 75मा सेम क्वेसन सोधेको छ। म यो क्वेसन तपाईँलाई गराइदिन्छु अर्को भिडियोमा, सक्नुहुन्छ भने कमेन्टमा गरेर मलाई फोटो पठाइदिनु। ल तबसम्म बेस्ट अफ लक।